निर्मलाको हत्याकाण्डको दोषीलाई 72 घन्टा दिनुभएको थियो, आज 37 दिन भयो उहाँ गृहमन्त्री भएको। खै त्यति मात्र होइन, बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो, हामी यहाँ पछाडि थियौँ, थम धम हानेका थियौँ, दोषीलाई पक्राउ गर पक्राउ गर भनेका थियौँ।
मान्य सदस्य, समय सकियोस्।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन्, छानबिन समिति बनाऊ। पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ। न्युज 24मा उहाँले कार्यक्रम चलाउँदै गएर माइतीघर मण्डलामा त्यतिखेर सरकारले निषेधाज्ञा जारी गरेको थियो। उहाँले टेलिभिजनबाट दुई औँला अगाडि खडा गरेर बोल्नु भएको थियो, जनताको आवाज राख्न नदिने, माइतीघर मण्डला पनि निषेधित गर्ने भनेर बोल्दै गर्दा तल फेसबुकमा मैले पनि कमेन्ट लेखेको थिएँ, वाउ रवि लामिछाने भनेर। तर आज यो देशको गृहमन्त्री भँदै गर्दा आज त्यही माइतीघर मण्डला उहाँले निषेधित बनाउनु भएको छ। आज भद्रकालीको मन्दिरसम्म निषेधित बनाउनु भएको छ।
त रविलाई काम गर्न दिएका हुन् त? कस्ता कस्ता नेतालाई जमानतमा छोडिएको छ, छ कि छैन? खानलाई जमानतमा छोडेको छैन? कस्ता कस्ता केसन क्यान्टोनमेन्ट घोटालादेखि लिएर कोरोना काण्डदेखि लिएर एनसिएल काण्डदेखि व्हाइट बडी काण्डदेखि लिएर तपाईँको दुनियाँ सुन काण्डदेखि लिएर बलात्कारी काण्ड केही गरेका छन्?
खोइ यो त सबै बोलीमा मात्रै सीमित भयो नि त।
अनि हावा तालमा रोडमा बसो, रविले गर्न सक्ने खोया गर्छन्।
अनि यो सबै काण्ड त बोलीमा मात्रै सीमित भयो, खोइ त कारवाही भएको?
रविले कतिखेर गर्न सक्छन् भने रवि जस्ता 50 जना सिंहदरबारमा हुनु पर्यो। त रविलाई काम गर्न दिएका हुन् त? कस्ता कस्ता नेतालाई जमानतमा छोडिएको छ, छ कि छैन? खानलाई जमानतमा छोडेको छैन? कस्ता कस्ता केसन क्यान्टोनमेन्ट घोटालादेखि लिएर कोरोना काण्डदेखि लिएर एनसिएल काण्डदेखि व्हाइट बडी काण्डदेखि लिएर तपाईँको दुनियाँ सुन काण्डदेखि लिएर बलात्कारी काण्ड केही गरेका छन्?
खोइ यो त सबै बोलीमा मात्रै सीमित भयो नि त।
अनि हावा तालमा रोडमा बसो, रविले गर्न सक्ने खोया गर्छन्।
अनि यो सबै काण्ड त बोलीमा मात्रै सीमित भयो, खोइ त कारवाही भएको?
रविले कतिखेर गर्न सक्छन् भने रवि जस्ता 50 जना सिंहदरबारमा हुनु पर्यो। तिनै 79 सालदेखिका पात्र हुन् रवि लामिछाने। रवि लामिछाने पनि एउटा टिभीभित्र बसेर आवाज बुलन्द गर्ने व्यक्ति आज जनताको मन र मुटुमा बस्न सफल भएर यिनै चिजको जालो फाड्छु भनेर सिंहदरबारमा छिराइयो। रविजीलाई छिराइयो, रविजी आफै छिर्नु भएको छैन यहाँ। र त्यही पार्लिमेन्टमा
कसले छिरायो रवि लामिछानेलाई संसद?
म भन्दैछु, त्यही पार्लिमेन्टमा जब रवि हातमा फाइल बोकेर, सुनकाण्डको फाइल बोकेर दुईजनालाई हातकडी लगाएर गृहमन्त्री भएको भोलिपल्ट उहाँले प्रधानमन्त्रीलाई विशेष भेटेर संसदमा आएर बोल्दा त्यही दिनदेखि संसद अवरुद्ध गरियो। के गरेर गरियो भने रवि अपराधीलाई पक्ड्न पाउँदैनस्, कुनै सभासदलाई नजर उठाएर हेर्न पाउँदैनस्, खबरदार कसैलाई पक्डेलास् भनेर काङ्ग्रेसले संसद अवरुद्ध गर्यो। आखिरमा के कुरामा अवरुद्ध गर्यो उसले गृहमन्त्री भएकै दिन भने, सुन्नु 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 म भन्दैछु तपाईँलाई, काङ्ग्रेसले कहाँ बोल्छ?
काङ्ग्रेसले जनताको लागि बोलेको होइन त्यसो भए।
त्यही रवि गृहमन्त्री भएको दिन उहाँहरूले राजीनामा माग्नुभयो कि भ्रष्टाचारीलाई किन गृहमन्त्री बनाइयो भनेर। त त्योभन्दा अगाडि बाख्रा चोर गगने कालो काङ्ग्रेसकै सरकार थियो, सहकारी काण्ड जीविका जीवीराई काण्ड उठिराखेको थियो, हजारौँ काण्ड उठाएका थिए रविका लागि, सामाजिक सञ्जालदेखि लिएर रोड पनि दबदबी थियो। त त्यही रवि लामिछाने फटा थियो भने त्यही प्रधानमन्त्रीले सिफारिस गरेर यिनीहरूकै राष्ट्रपतिले चाहिँ शपथ दिएर गृहमन्त्री बनाइएको व्यक्ति अगर अपराधी हुन्छ भने संविधानले त भन्छ प्रधानमन्त्री र राष्ट्रपतिलाई हातकडी लगाएर जेल हाल भन्छ प्रधानमन्त्रीलाई।
होइन, राज्यसभाकै एकजना संसदले कुरा उठाइरहनु भएको थियो, काङ्ग्रेसले चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्रीको लागि अफर पनि गरेको थियो, तर रवि लामिछानेले चाहिँ त्यसलाई रिजेक्ट गरिदिनु भयो भन्ने कुरा आएको थियो नि अहिले।
तपाईँ यो कुरामा के बोल्नुहुन्छ? होइन, रविजीलाई प्रधानमन्त्री काङ्ग्रेसले अफर गरेको थियो, तर रविजी चाहिँ देशको लागि जनताकै प्रधानमन्त्री आएर भयो म सिंहदरबार छिर्छु भनेर बस्नु भएको थियो। म बन्दिनँ, म प्रधानमन्त्री म लिन्न भनेर उहाँले
अनि तपाईँलाई के लाग्छ, रवि लामिछानेले चाहिँ प्रधानमन्त्री पद नै त्यागेर एक हिसाबले भन्दा लत्याएर गृहमन्त्रीमा नै किन आउन चाहेका होलान्? कसले बुझ्नु भएको छ?
होइन आउन चाहेका होइनन्। कुरा यस्तो भएको थियो, म तपाईँलाई हो म भन्छु, तपाईँलाई काङ्ग्रेसले प्रधानमन्त्री दिन्छु भनेको पहिलादेखि नै थियो, उहाँले मान्नुभएको थिएन।
अनि किन आइरहेछन् भन्ने कुरा भन्नुहोस् न।
उहाँको इच्छा के थियो भने म चुनावबाटै आउँछु, जनताबाटै आउँछु प्रधानमन्त्री भएर भनेर बस्नुभएको थियो। अब एकाएक रातोरात सायद कसैलाई पनि थाहा भएन कि हलचल मच्चियो सिंहदरबारमा। रातोरात रविलाई गृहमन्त्री बनाइयो, सत्ता बाँडफाँड भयो, माओवादीले काङ्ग्रेसलाई साइट लगायो भने खेल त डेन्जर थियो। यो खेल थोरै सेरेले खेलेको, थोरै ओलीबाले खेलेका हुन्, थोरै न एकछिन थोरै प्रचण्डले खेलेको। यो खेल त्यतिखेर चाइनाले खेलिदिएको थियो। यो त अरूका देशबाट, यो देशको अर्थनीति कहाँबाट चल्छ पहिला बुझ्नु, यो देशको परराष्ट्र नीति कहाँबाट चल्छ, यो देशको सुरक्षा कानुन कहाँबाट चल्छ?
प्रधानमन्त्री अफर गर्ने काङ्ग्रेसले चाहिँ किन गृहमन्त्री हुँदा विरोध गरिरहेछ बारम्बार रवि लामिछानेको?
हो, यही त भन्दैछु, किन विरोध गर्छ भने राष्ट्रिय भाउजू बचाउनु छ, राष्ट्रिय दाई बचाउनु छ, विनोद चौधरी बचाउनु छ, अरुण चौधरी बचाउनु छ। बचाउनु उनलाई आफ्नो पार्टी पनि छ।
म फेरि तपाईँलाई प्रश्न गर्दैछु, नेपाली काङ्ग्रेसले चाहिँ रविको विरोध गर्नुको अर्थ संसद बचाउनु मात्रै हो, जनताको पक्षमा बोलिरहेको छैन।
त जनताको पक्षमा सही कुरा उठाउनु भयो मुद्दा। संसद भवनमा हानाहान पनि हुन्छ, ठोकाठोक पनि हुन्छ, गोली पनि चल्छ, सुन्नुभयो नि। तर के को लागि चल्छ भन्दाखेरि चाहिँ राष्ट्रियभित्र भएको र राष्ट्रियको कुरा चल्छ। त्यो काम गलत भयो भने अनि त्यहाँ लडाइँ हुन्छ नि त, होइन? त रविले त त्यो फाइलमा त सबै अपराधी पक्राउँ भनेर चाहिँ जनताको र राष्ट्रियको लागि काम गर्न जाँदा काङ्ग्रेसले अवरुद्ध गर्छ भने के यो नेपाली काङ्ग्रेस नेपाली जनताको हितको पार्टी हो त भन्ने कुरा प्रश्न चिन्ह यहाँबाट उठ्छ गगन मिस्टर थापालाई। ओए विश्वप्रकाशज्यू सुन्नुहोस् तपाईँ पनि फेरि, तपाईँहरूले त मेरा घरकै दाजुभाइलाई 50 वर्षको बनाइदिनु भयो बिहे नगरिकन, अहिले गनाउने जस्ता भएर बिहा गर्दैछन् मेरा दाईहरू।
रामहरि खतिवडाज्यू,
रामहरि खतिवडाले जुन बोल्छ हेर्नु कसरी बोल्छ। हिजो उसको सरकार हुँदाखेरि यसरी बस्थे तिनका सभासदहरू, ओलीलाई ठोक्दाखेरि ओली बाटामा उफ्रिन्थे, उनीहरू संसदमा रमाउँथे।
उहाँ त आज
आदेश त देउवाजीले दिनुभएको हो नि त उहाँलाई, नेतृत्व लिडर त उहाँ हुनुहुन्छ नि त काङ्ग्रेसको।
सुन्नु न, म भन्छु काङ्ग्रेस सिद्ध्याउनुमा सबैभन्दा ठुलो हात भनेको आर्जु देउपा र शेरबहादुर देउपाको छ। तपाईँ हामीले यसरी बुझ्न जरुरी छ। बीपीको फोटो पछि माथि राखेर म राष्ट्रियवादी नेता हुँ भनेर खाने सेरे र सेरेकी बुढी, यिनका मादल हामी बजाइदिन्छौँ। याद गर्नुहोस्, एउटा यस्तो पनि दिन आउँदैछ, गाडीभित्रै नेपाली जनताले छ नि यी नेतालाई जलाइदिन्छन्। यति कुरा विचार गर्नुहोस् तपाईँहरूले, यो कुरालाई मध्यनजर राख्नुहोस्। अगर यो कुरालाई तपाईँहरूले हेक्का राख्नु भएन भने नि हेर्नु के के हुन्छ देशमा।
यो रविको लागि जति नै विरोध गरिरहेछन् त्यो चाहिँ आफू बच्न र भ्रष्टाचारलाई बचाउने खेल हो यो।
रविको विरोधमा लाग्ने के को खोयाको आफू विदेशीलाई बचाउँदैछन् यिनले। बाख्रा चोर गगनेका कानपट्टिमा उहाँ आएर सेतो कुकुरको छाउरो आएर राखिसको, संविधानभन्दा माथि छ, आर्मी ट्रेनिङ गराउँदैछ भन्छन्, सुन्दैनौ तिमीहरूको मोबाइलमा देखिन्छ त।
अनि गगन थापाले त संसदमै बोल्नु भएको थियो त, अमेरिकी सेना नेपालमा आयो भने त मलाई चारबाटो मोडेर थाङ्कोट कटाइदिनु भन्नुभएको थियो।
अनि यहाँका को हुन रे, यहाँ आइसकेका छन् त, ती ट्रेनिङ गराउँदैछन् त।
गगन थापाले देख्नु भएको छैन जस्तो लाग्यो।
गगन थापा भनेको सायद नेपाली जनताको ठुलो भुल थियो, त्यसमा मेरो पनि भुल थियो। काङ्ग्रेसबाट एउटा युवा आयो, यसलाई प्रधानमन्त्री बनायो भने यसले केही गर्छ भन्ने थियो। अब जितोस् त, यसले कहाँबाट जितो रहेछ भोट, कति भोट किन्दो रहेछ किनोस् त। अब यसको 4 नम्बर क्षेत्र के हुन्छ हेरौँ। यिनका क्षेत्र होइन, यी डाम्नालाई सात समुद्र पारी गर्नुपर्छ, यिनका सम्पत्ति खोसेर। याद गर्नुहोस् तपाईँहरूले, यिनका नागरिक खोस्नुपर्छ।
अब गगन थापालाई कसले हराउँछ भन्नुहोस् त? अब गगन थापाको निर्वाचनमा चाहिँ निर्वाचन क्षेत्रमा को उठ्छ? प्रतिरोध प्रति यो उसको चाहिँ विपक्षमा चाहिँ को उठ्छ भन्नुहोस् त?
हामी उठ्छौँ नि स्वतन्त्र, लौरो छ अब त, मुढा छ, हेर मुढा आइसक्यो हाम्रो।
अब गगन थापाको विपक्षमा तपाईँ उठ्दै हुनुहुन्छ आगामी निर्वाचनमा?
किन मलाई त गगन थापा नर्मल छ, मैले उठ्नु त झापामा छ प्रतिविरोधीमा, कहाँको यहाँको कुरा गर्नुहुन्छ। 1 नम्बर प्रदेशमा गगने भन्दा फटा छन्। यो विश्वप्रकाश हेर, मेरो दाई हो यो, हेर न यहाँ विश्वप्रकाश, कृष्ण सिटौला, कृष्ण दाईलाई गनाउने बोका बनाएर राखेका छन् थन्क्याएर। काङ्ग्रेसको गुड हेर न, एकतिर कोइरालाको गुड छ, एकतिर सेरेको गुड छ, अनि यहाँ गनाउने भएर बसेका छन् कति नेताहरू। यहीँबाट हिँड्छन्, मसँग कुरा गर्छन् काङ्ग्रेसका पूर्व महामन्त्रीहरू, यहीँबाट हिँड्छन्, यहीँ घर छन्। के गर्छस् त भाइ, खरानी बनाए भन्छन्। ऊ त्यहाँ बिपी ट्रस्टमा जान्छु, यसो हेर्छु, बिपीको फोटो देख्छु।
तर समूहको विरोध गरेर फेरि नेपाली काङ्ग्रेस एकजुट भएको देखिन्छ फेरि।
एकछिन रुन्छु, निक्लेर हिँड्छु। यी त बेजाति काङ्ग्रेस हुन, हामी त छ नि। गिरिजा बाबुसँग बसेर म डिबेट गर्थेँ, यहाँ बिपी ट्रस्टमा सुशील कोइरालाजीसँग बसेर कुरा गर्थेँ, हाम्रा पूर्व माननीयहरू पुरुषोत्तम बस्नेतहरूसँग म लफडा गर्थेँ यो केसमा। बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो नि? देशप्रेमी हो हामी। यो रविरत्न चुडाल भनेको छ नि, जति काङ्ग्रेसका नेता छन् सबैले चिन्छन् मलाई, एमालेकाले पनि चिन्छन्, माओवादीकाले पनि चिन्छन् त। यिनका घ्याक पसारिदिएको छ रविले, बुझ्नु भएन? सुशील कोइराला मर्नु 2-3 महिना अगाडि हाम्रो 2 घन्टा त्यहाँ भेटवार्ता भएको थियो यहाँ धुम्बाराईमा, बुझ्नुभयो? बिपी ट्रस्टमा हामी माननीयका घर जान्थ्यौँ, हामी गएर बसेर त्यहाँ रमाइलो गर्थ्यौँ। यहाँ सिफलमा हाम्रो पुरुषोत्तम दाई हुनुहुन्छ, उहाँसँग हामी यिनै कुरा गर्थ्यौँ, के भयो दाई अङ्कल भनेर प्रश्न गर्दा उहाँहरू राम्रो मान्छे छ। फेरि काङ्ग्रेसमा धेरै राम्रा व्यक्तिहरू छन्, बुझ्नुभयो नि? कोइराला परिवारमा अब अङ्कल मसँग एनी टाइम आएर भेट्नुहुन्छ, शेखर कोइरालाका दाई यहाँ कपनमा बस्नुहुन्छ, बुझ्नुभयो नि तपाईँहरूले? हामी बिपीका छोरासँग कुरा गर्छौँ यसरी बसेर, गगने बाख्रा चोर मेरो लेभलको हुन्छ अनि हामी उहाँहरूबाट बुझ्छौँ के हो भनेर। अहिले पनि मेरो घरभित्र हेर्नु, बिपीका किताब छन्, माउका किताब छन्, मदन भण्डारीका छन्।
तर गगन थापालाई त धेरै जनताले चाहिँ युवा नेता हो, उहाँ चाहिँ प्रखर वक्ता पनि हुनुहुन्छ भनेर धेरैले आशा राखेका छन् नि त।
हाम्रो यसरी भुल भयो भन्दैछु त म, ठुलो भुल गरियो, हामीले ठुलो गल्ती गर्यौँ। यो गल्तीको पश्चात हेर्नु त आज 10 वर्ष भयो, गगनेले के दियो हामीलाई? कहिले एमसिसी आयो भने चारतिर मुडलियालाई मलाई डाँडा कटाउनु भन्छ, हावा जे पायो त्यही बोल्छ, कलेजहरू क्याप्चर गरेर बसेको छ यसले, युवा सङ्घ बनाएको छ, यसका सङ्घ छन्, यिनका सङ्घ संस्था हुन्छन्, जराब जुरुप आएर मान्छेलाई ठोकेर हिँडिदिन्छन् यिनीहरूका संस्थाहरूले। यी चिर्न जरुरी छ हामीले, त्यस्तै स्वतन्त्र भनेको हामीले। त्यो हिसाबले गर्दा हामी तपाईँले के बुझ्नुपर्छ भने सिंहदरबारमा रविलाई केही पनि गर्न दिँदैनन्। रविलाई नेपाली जनताले चाहेका धेरै छन्, उहाँका इच्छा आकाङ्क्षाहरू जनताका धेरै बुझ्नु भएको छ, तर गर्न केही दिँदैनन्।
अनि तपाईँ हामी चाहिँ युवाले युवालाई समर्थन गर्नुपर्छ भन्ने, तर केन्द्रीय तहमा रहेका युवा नेताहरू चाहिँ युवाले युवाको खुट्टा तान्ने, गाली गलोज गर्ने, अनि किन यसरी गरेर बसिरहेछन् के?
म त्यही त त्यो विश्वप्रकाश दाई हेर्नु त नेपाली जनताका ए बाबा भोट जित न, किनेर अब पाउँदैनौ क्या, अब कुखुराका फिलामा बिक्न छोडे जनताहरू, अब पाइँदैन। म विश्वप्रकाश दाईलाई बार बार भन्दैछु, म गगन दाईलाई पनि भन्दैछु, यो काम छोडिदिनुहोस्, आउनुहोस् हाम्रो एजेन्डामा। महेश दाईलाई भेटेर पनि म त्यही भन्छु, तर एमालेमा फेरि सुधार आउँदैछ। थाहा छ तपाईँहरूलाई, एमाले बहुत सुधार गर्दैछ। मैले महेश दाईलाई भेट्दा पनि म उनीहरूको गतिविधि हेर्दैछु, उनीहरू धेरै नै विकास हुँदै जाँदैछ। होइन, केही गर्नुपर्छ, देशमा खराब भइरहेछ, एमालेमा धेरै सुधार आउँदैछ, काङ्ग्रेसमा सुधार छैन। किन छैन भने कोइराला गुट र सेरे गुट छ क्या त्यहाँ, अनि बाँकी साइडमा कस्ता व्यक्ति छन् भने गनाउने भएर बसेका छन्। कोही 60 वर्षका भए अगाडि हाइलाइट हुन पाएनन् बिचरा दाईहरू, यस्ता यस्ता दाई छन् पोखराका, झापाका, यार एक नम्बर प्रदेशका राई लिम्बू केटाहरू गनाउने भएर बसेका छन् त्यहाँ सिंहदरबारमा, बडीगार्डबाट बसेका छन् यिनका अझै पनि कुरेर, बुझ्नु भएन। उर्लाबारीतिरका दाईहरू छन्, मोरङका छन्, गनाउने भएर राखिदिएका छन् यिनले। अर्को एउटा त्यता छ कता जाउँ भनेर बसेको, हामीलाई फोन गर्छन्, बुझ्नुभयो नि। अनि म के भन्छु भने म चाहिँ सानैदेखि यिनै जुन भइराखेका छन् प्रधानमन्त्री नेता जति, यिनीसँगै भलाकुसारी गरेर हुर्केको मान्छे हो, बुझ्नुभयो नि मिडियाजीहरू।
यो जनताले परिवर्तन चाहेका छन्। अनि
जब तपाईँ हामीले एउटा कुरा भन्नु, जब देशको अर्थनीति, परराष्ट्रिय नीति र सुरक्षा नीति हुँदैन भने त्यो देशमा के हुन्छ भने राष्ट्रलाई डमाडोल हुन्छ।
सुन्नुहोस् न रविजी,
त्यसको मतलब के हो? अहिले जुन भइराखेको छ नि त्यो अर्थतन्त्र हो। अर्थतन्त्र डमाडोल हुनु भनेको जनतालाई प्रेसर पर्नुहुन्छ। जनतालाई प्रेसर पर्नुको कारणले गर्दाखेरि जनता चाहिँ माउरीको तरिकाले निक्ले। जसरी प्रचण्डले जन्माएका छन् नि यी झार जस्ता, यी रोडमा आए, आवाज बने, यसका पछाडि लागेर यिनीहरूले अधिकार खोजे, बुझ्नुभयो नि। आज प्रचण्डे नाङ्गिँदैछ, काहीँ कतै एमालेका ठुल्ठुला नेता पनि जेल जाँदैछन्, ठुला ठुला नेताहरू हेर्नु हातकडी लगाएर।
बुझ्नुभयो नि? यहाँ त भोलि के हुन्छ थाहा हुँदैन, सत्ता चेन्ज भइदिन्छ यहाँ।
तपाईँ भनिदिनुहोस् न, रवि लामिछानेले को को नेतालाई चाहिँ हतकडी लगाउँदैछन्?
रवि लामिछानेले कसैलाई पनि हातकडी लाउन सक्दैनन्। कृष्ण खाँडलाई पक्डे, ए कृष्ण मोरा क्या अरे कृष्णबहादुर महरालाई उहाँ पक्डे भाग्दै गर्दा भने ल्याए हस्पिटलमा ल्याएर राखेर सुई हानेर भत्ता दिएर पठाइदिए।
महाराज।
बिचरा त्यो मेरो रविले गरेको होइन, उसलाई केही गर्न दिँदैनन्। म त्यस्तो गाली गर्दैन। अगर रविले काम गर्नु छ भने सिंहदरबारमा 5 लाखजना मान्छेले घेराएर काम गराउनुपर्छ, नभए रविले गर्न सक्दैनन्। थोरै न सेरेलाई प्रचण्डलाई दोष दिने हो। रविलाई कता घुमाउनु पर्छ त्यो अर्कैले घुमाउने हो, थोरै रवि आफ्नो इच्छाले घुम्न पाउँछन्, नभए त्यो फाइल बोकेर आउँदा हातकडी लागिहाल्थ्यो नि।
जनताले होइन, केही समय हामीले देखिरहेको छौँ, केही समय अघिदेखि नै जनताहरूले अलिकति परिवर्तनमा चाहिँ परिवर्तनको अपेक्षा गरिरहेका होइन, अलिकति नेताहरूमा पनि युवाहरूलाई चाहिँ अलिकति प्राथमिकता दिइरहेको हामी देख्छौँ
कस्तो प्रश्न गर्नुहुन्छ तपाईँहरू? परिवर्तन यस्तो यस्तो यो त डर हो, यिनलाई डर पसो। रवि भनेको आवाज हुन्, उनले गएर केही गर्छन् भन्ने हामीले धेरै यस्तो गर उस्तो गर भन्नु हुँदैन। उहाँ जस्ता अझै 50जना पसेपछि मात्रै यस्ता कामहरू हुन्छन् होइन। जे होस् रविजीले आफ्नो तरिकाले गर्नुहुँदैछ, उहाँलाई टिक्नु छ। हेर्नु सोनी वागले पनि बौलाउन थालिरहेछ।
होइन। रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि केही काम गरेर देखाएनन् भने 84को निर्वाचनमा रासोपालाई मतदान गर्लान् नेपाली जनताले?
अनि नेपाली जनता र नेपालका मिडियाले भनिसकेका छन् त रविलाई अब सिध्याउने पऱ्यो भनेर आवाज छ त अनि
उहाँलाई त धेरै राष्ट्रिय स्वतन्त्र पार्टीलाई त धेरै अपेक्षा गरेर केही समयमा नै 6 महिनामा स्थापना भएको 6 महिनामा नै 21-22 सिट आउने चाहिँ एउटा पार्टी, नेपालको चौथो पार्टी नेपाली जनताले बनाएको थिए होइन।
बनाएका थिए।
अब यति छोटो समयमा यत्रो शक्तिशाली बनिसकेको पार्टी अब काममा सत्तामा आउँदाखेरि चाहिँ काम गरेन भने 84को निर्वाचनमा चाहिँ नेपाली जनताले मतदान गर्लान्?
हो हो, जसरी नेपाली जनताले भोट दिएर यहाँ पुर्याए भन्नुभयो नि, भोलि काम गरेन भने नेपाली जनताले फेरि त्यहीँ पनि पुर्याइदिन्छन् क्या।
तपाईँलाई के लाग्छ भन्नुहोस् न।
यो जनताको कुरा हो मिडिया दाजुभाइहरू, मेरो होइन। र रविजीले के गर्नुपर्छ?
अनि होइन, तपाईँ फेरि अब रवि लामिछानेले नै यो काम गरिरहेको छैनन्, रवि लामिछानेको पछाडि कुनै शक्तिले चाहिँ काम गराइरहेछ भन्नुहुन्छ फेरि।
अनि त्यही त म भन्दैछु त रविले सुन्नु न,
अनि रवि लामिछानेले जुन एजेन्डा लिएर जानुभएको छ नि, त्यो एजेन्डामा काम गर्नु होला त? त्यसो भए
उहाँको एजेन्डा के थियो? अपराधीलाई पक्ड्ने, भ्रष्ट क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे पर्सैसम्मको घोटाला थियो नि त। उहाँले पक्ड्न सक्नुहुन्न क्या, त्यस्तो भन्नु हुँदैन हामीले क्या। किनभने उहाँले गर्ने भए त उहाँ त पागल भएर आउनुभएको छ, फ्रस्ट्रेसन भएर आउनुभएको छ। त्यही दिन हेर्नु भएन, दुईजना मान्छे पक्ड्न आउँदा दिए त पक्ड्नलाई, त्यही बुझ्नु पर्दैन। मोरालाई ल्याएर पक्रेर हाले त रविले, त्यही बुझ्नु पर्दैन। रविले कसका फाइल लिएका थिए टिभीभित्रदेखि, खोइ कसलाई पक्ड्नुभयो? त्यहाँ भनेको अर्कै हो, यहाँ अर्कै हो क्या। बिचरा त रविलाई किन गाली? म जबसम्म रविले राष्ट्रिय घाती र त्यस्तो अपराध काम गर्दैनन् तबसम्म रविको म विरोध गर्दिनँ। तर रविले काम गरेनन् भनेर म उफ्रिनँ, किनभने साथ दिनु पर्यो उहाँलाई। घरमा बसेर रविले गरेनन् भन्न मिल्दैन। चुनाव दिने, नेता बनाउने अनि छोडिदिने होइन।
तपाईँको अर्थ चाहिँ काम नगरे पनि काम बिगारेको छैनन्, त्यस कारणले म समर्थन गर्छु भन्ने मात्रै हो।
म त गर्छु, किन काम गर्नै सकिँदैन? कसले गर्छ त्यहाँ काम? को चाहिँ ज्यादा गर्छ? कुर्सी खाली थियो खाइदिए, एउटा चोर आएर बस्थ्यो बसिदिए रवि।
होइन, काम गर्न नसक्ने हो भने त अलिकति राम्रो दक्ष मान्छेलाई चाहिँ त्यो ठाउँमा लानुपर्छ भन्ने होइन।
को छ गच्छेको? रविभन्दा गच्छेको चाहिँ को थियो त देख्नुभएको तपाईँले?
होइन, स्थान ठाउँ खाली भएपछि त कुनै मान्छे आउला नि त।
अन्त काम गर्न दिनु पर्यो नि त। तपाईँले सुन्नुहुन्न, प्रचण्डले मलाई इन्डियाले बनाइदियो भन्छ, घरिघरि चाइनाले बनाइदियो भन्छ। सेरे जनताको आवाज उठाएका रविले भाउजू इन्डिया भागेर गइन्, नेता छताछुल्ल भयो त्यही दिनै। अनि के तपाईँ कुरा गर्नुहुन्छ यार?
होइन, त्यो पुराना नेताले चाहिँ त्यस्तै उहरू चाहिँ कम्फर्टेबल सरकारहरू अनेक त्यो फन्डाहरू चाहिँ लिएर आइरहेको हिसाबले चाहिँ जनताहरूले नयाँ युवा नेताहरूलाई चाहिँ अपेक्षा गरेर जिताएको हुँदैन।
अनि नयाँ युवालाई पठाए, नयाँ युवालाई काम गर्न दिएका छैनन्, अनि जनता फेरि तिनै युवालाई गाली गर्छन्। अब मैले के भन्ने यो कुरामा? रविलाई साथ दिनु पर्यो नि त, गाली गर्न थालिसके त। गराएकै रविलाई सिद्ध्याउन लगेको, रासपा सिद्ध्याउन लगेको। जसरी माओवादी त्यो वाइसल जन्मियो नि, त्यसरी नै माओवादी जसरी जन्मियो त्यसरी नै रासपा जन्मेको छ, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दाखेरि रविजीले सबै आफ्नो राजनीतिक आफै बुझ्नुपर्छ। उहाँ गृहमन्त्री भइसक्नुभयो, हामीले आदेश दिन जरुरी छैन। कसरी होम मिनिस्टर हो नि त उहाँ, कसरी देश बचाउने, कसरी आफू प्रधानमन्त्री हुने, कसरी चाहिँ राजनीति गर्ने भन्ने कुरा।
तपाईँको अर्थ चाहिँ रवि लामिछाने राजनीतिमा कच्चा खेलाडी हुन् अझै?
कच्चा खेलाडी होइन, त्यहाँ जोसुकै पक्का गए पनि लगेर तेलमा चोबिहाल्ने हो त्यहाँ, त्यो सिंहदरबारभित्र।
रवि लामिछाने स्वतन्त्र पार्टीलाई चाहिँ छोड्नेवाला छैनन्।
त्यहाँ जो लगे पनि चुहाइ पार्ने हो। बालेनलाई अहिले पठाउनु न तपाईँले, बालेन पनि गर यिनै प्रचण्डको बडीगार्ड, ओलीको बडीगार्ड, सेरेको बडीगार्ड भनेर बस्ने हो त्यहाँ।
त्यो ठाउँ चाहिँ अहिले चाहिँ अब रवि लामिछानेलाई चाहिँ कुनै पनि राजनीतिक दलले काम गर्न दिनेवालामा छैन।
अनि त्यो सिंहदरबारभित्र मिटिङ हुँदाखेरि तपाईँहरूले त्यो थोपडा देखाउनुहुन्छ, त्यहाँ कतिवटा देशका थोपडा पनि देखाउनुहुन्छ त, ती चाहिँ किन बसेका त्यहाँ हाम्रो क्याबिनेटमा? विनोद चौधरीलाई त्यहाँ लानुपर्ने के काम थियो क्याबिनेटमा? कुनै पनि यो देशको क्याबिनेट मिटिङ हुन्छ नि, त्यो मिटिङको सबैभन्दा ठुलो कुरा थाहा छ? त्यहाँ मिटिङमा फैसला कसको हुन्छ? इन्डियाको हुन्छ, अमेरिकाको हुन्छ।
होइन, तपाईँसँग प्रमाण छ,
प्रमाण खोयाको छैन, सबै प्रमाणै प्रमाण होइनन्।
भनिदिनुहोस् न त, तपाईँसँग प्रमाण के छ?
अपराधी पकड्छु भनेर जाँदाखेरि संसदमा आगै बाल्न खोज्छ काङ्ग्रेस भनी, त्यहीँ देख्नुहुन्न तपाईँ, खोइ त अपराधी पक्रेका।
तर हिजोसम्म सपोर्ट गर्ने ज्ञानेन्द्र शाहीले पनि आज रवि लामिछानेको विरोध गरिरहेका छन्।
अनि भन्नु त ल,
यदि काम गर्न सक्नु भएन भने तपाईँले राजीनामा चाहिँ दिनु भन्दिनौँ, यो पदबाट हट्नुहोस् भन्ने तरिकाको कुरा गर्नुभयो।
अनि उनीहरू पनि गएका थिए त, उनीहरूले चाहिँ के गरे अरे? यी सब माल खाने हो क्या, सिंहदरबारमा मालमा बिक्ने हो।
तर हिजोसम्म सपोर्ट गरिरहनु भएको छ ज्ञानेन्द्र शाहीले।
राजनीति गर्न गएका हुन् नि त उनीहरू, उनीहरू राजनीतिको रोटी बेल्ने हो त्यहाँ। कोही आरएसएसबाट चल्छ, कोही आइएसआईबाट चल्छ, कोही रबाट चल्छ, देख्नुहुन्न त्यहाँ? त्यो नभए 200 केजी सुन कसरी आउँछ एयरपोर्टमा? क्यान्टोनमेन्ट घोटाला कसरी आउँछ? त नेपाल आफ्नो देशको क्या, तपाईँको घरभित्र बुढाबुढीको लडाइँमा बाहिरको मान्छे आयो भने टर्चर हुन्छ, तपाईँको घर छताछुल्ल हुन्छ। प्रत्येक क्याबिनेटमा भएको मिटिङ इन्डियालाई थाहा हुन्छ, कारण के हो? अमेरिकालाई थाहा हुन्छ, कारण के हो? त यो देशकै नेता थिए, यिनै देशका झोले थिए भने, यी भतुवाहरू यिनै देशका झोले थिए भने रविले फटाफट पकडेर हाल्ने ठाउँमा किन रोक्छन्? थोरै यिनले रोकेको। रविलाई सोध न कसले रोक्छ भने मिल्दैन। राजा उडाइन्छन्, मदन भण्डारी उडाइन्छन् यो देशमा, बुझ्नु भएन? अलिक कुरा बुझ्नुपर्छ। साम दाम दण्ड अब भेद गर्दैछन् यिनीहरू। चारैतिर हेर्नु धर्मको लडाइँ छ, जातको लडाइँ छ, केस कस्ता कस्ता आउँछन्। त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भने, तपाईँले मेरो देशको नेता हो भनेर भन्नुहुन्छ भने म तपाईँलाई एउटा सानो प्रश्न सोध्छु मिडिया दाजुभाइहरू, त रविले पकड लिएर गएको फाइलका मान्छे चाहिँ कहाँ छन् त? अगर यो देशको राजनीतिक हाम्रो हातमा छ भने, यत्रा कुरा आएका छन् आर्जु देउपादेखि लिएर प्रचण्ड प्रधानमन्त्रीका पनि, राष्ट्रपतिका पनि, यहाँ नौटङ्की कुरा गर्ने तपाईँहरू।
तपाईँले भनिदिनुहोस् त्यो फाइल कहाँ छ?
त्यो फाइल कहाँ छ? अब त्यही सिंहदरबारमा छ, त्यही रविसँग छ, त्यही छ। त्यो जसरी पहिला त्यहाँ पूजा गरेर राखिन्थ्यो त्यसरी नै राख्ने हो रविजीले पनि। त कृष्णबहादुर मोरालाई पक्ड्नु भएको थियो त फेरि छोडियो त, यहीँ हेर्नु त।
काम गर्न नदिएको कि नचाहेको?
त नचाहेको हुन्छ रविले, रविले त छातीमा गोली हानिदिन्थ्यो दिएको भए टुडी खेलमा राखेर, यी सबैलाई लाइन लगाएर हानिदिन्थे। अझै पनि के भन्छन्, लड्दैछन्, राजीनामा दिया हो, माग म पछि हट्दिनँ, तर मलाई 9 मिनट 18 सेकेन्ड बोल्न दिया हो भन्छन्।
बोल्न भन्दा नि काम गरौँ, काम चाहेका छन् जनताले यति बेला।
काम चाहेका छन् होइन, बुझ न विनोद चौधरी जस्ता भात माराका यो देशको पैसा लगेर 32वटा राष्ट्रियमा यसका कम्पनी कहाँबाट खोले यसका? यसको कर कसलाई तिर्दैछ यसले? नेपालको पैसा विदेशमा थोपडा बिगारिदिन्छौँ फेरि, यस्तो प्रश्न नगर्नुहोस्, बुझ्नुभयो नि तपाईँले? नेपालको पैसा विदेशमा छ, तपाईँ भोक्का टोडिस छ, त रविलाई काम गर्न दिएका हुन् त? कस्ता कस्ता नेतालाई जमानतमा छोडिएको छ, छ कि छैन? खानलाई जमानतमा छोडेको छैन? कस्ता कस्ता केस छन्, क्यान्टोनमेन्ट घोटालादेखि लिएर कोरोना काण्डदेखि लिएर एनसिएल काण्डदेखि व्हाइट बडी काण्डदेखि लिएर तपाईँको दुनियाँ सुन काण्डदेखि लिएर बलात्कारी काण्ड केही गरेका छन्? अनि हावा तालमा रोडमा बसो, रविले गर्न सक्ने खोया गर्छन् रविले।
खोइ यो त सबै बोलीमा मात्रै सीमित भयो नि त। होइन, यो सबै काण्ड त बोलीमा मात्रै सीमित भयो, खोइ त कारवाही भएको?
रविले कतिखेर गर्न सक्छन् भने रवि जस्ता 50 जना सिंहदरबारमा हुनु पर्यो, बुझ्नुभयो नि? अब उत्तिकैमा शिक्षा मन्त्रीले कति राम्रा राम्रा लन्च गरिसकिन् त, गरिनन्? काम त गरेका छन् नि, दिनु पर्यो नि त त्यहाँ।
भन्नाले प्रधानमन्त्रीले गोटी यानि कि फुटबल बनाइरहेका छन् यति बेला।
सुन न, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले शपथ दिए त प्रधानमन्त्री फ्याँ परेर बोलेको छ, त्यहाँ अगाडि गोली हान्ने आदेश दिनु नि प्रधानमन्त्री रविलाई। अगाडि प्रधानमन्त्री चोर राख्ने अनि जनतालाई देखाउन रवि सिद्ध्याउन गृहमन्त्री बनाइदिने। अब के हुन्छ जनताको नजरमा रविले काम गर्न सकेन तपाईँहरू नि भन्दैछ, यही होइन बर्बाद। रविलाई सिध्याएपछि बालेनलाई पनि सिध्याउने, हर्कलाई पनि स्वतन्त्रता पत्ता साफ गर्ने, युवालाई त झल्टुङ्गै बनाउने चाहिँदै। रवि बौलाउँदैछन् जनताहरू, रविलाई नै गाली गर्दैछन् नि युवाले नै। अनि के भन्ने मैले यो विषयमा चाहिँ?
नबुझेका हुन सक्छन्, बुझाइदिनुहोस् यति बेला तपाईँले।
मैले के बुझाइदिनु? अब देखेका छन् त चोरहरूले आँखाले, झोरेहरूले। त रविले काम गर्छु भनेर तपाईँहरूले सोधेको गएन गेटमा सिंहदरबारमा, त्यो फाइल पनि थियो हातमा, धेर नबोल्नुहोस् तपाईँहरू। खोइ त त्यो फाइल, त्यो फाइलको मान्छे चाहिँ खोइ? रविले भनेर गएका थिए नि त, थिएनन्? पुनको छोरो पनि हेर्नु यहाँ नाटक।
होइन, रविलाई काम गर्न नदिने चाहिँ कुनै शक्ति हाबी भएको छ भनेर तपाईँले भन्नुभयो, त्यो शक्ति चाहिँ को हो आज जनताले बताइदिनुहोस् क्या।
को हुनु? इन्डिया, अमेरिका, चाइना, युरोप, अरू को छन् त सिंहदरबारभित्र?
सिंहदरबारभित्र चाहिँ उहाँहरूकै भन्नु, तपाईँले जुन नाम लिनुभयो नि, जुन राष्ट्रहरूको नाम लिनुभयो नि, उहाँहरूको व्यक्तिहरू सिंहदरबारमा हुनुहुन्छ तपाईँको अर्थ।
अनि के राजा यो यहाँका नेताले मारेका थिए?
सिंहदरबारमा त नेपाली जनताले चुनेर पठाएका प्रतिनिधि हुन्छन् भनेको होइन र?
अनि प्रतिनिधि नै हुन् त घोप्टे अलक्षिना पिसादहरू। रविले पक्रियौँ भन्दा नदिने भन्ने संसद अवरुद्ध गरिदिने। जनता के हेर्दैछन् क्या, निक्ल क्या भन्न खोजेको मैले चाहिँ त्यही बुझिँदैन त तपाईँ फेरि बार बार एउटै प्रश्न गर्नुहुन्छ।
जनताले प्रतिनिधि जिताउँदा चाहिँ चिन्न सकेन तपाईँको अर्थ।
प्रतिनिधि जे होस् रवि छिरे नि त सिंहदरबारमा अहिले होइन। रविले पकड्छु भन्दा दिन नदिने बित्तिकै जनताहरू आक्रोश भएर निक्लिनु नि, अनि पो पक्ड्न सक्छन् त रविले, डराउँछन् नि त नेताहरू।
अनि तपाईँ बुझाइदिनुहोस् न,
यो नेपाल के त्यही सिंहदरबारभित्र मात्रै छ? यो नेपाल सिंहदरबार मात्रै हो भनिया
जनताले बुझेको छैनन्, रविले किन काम गर्न सकेनन् भन्ने कुरा जनताले बुझेनन्, तपाईँले बुझाइदिनुहोस् न।
बुझिया छ त तपाईँले र मैले बुझ्यौँ, ट्वाटाले ट्याप्राले देखाइरहेछ।
जनताले तपाईँले यतिखेर हेरिरहेछन् के, सम्पूर्ण जनताले हेरिरहेछन् तपाईँलाई।
उनमा चेतना छैन, उनीहरू कुखुराका फिला र रोसमा छन्। जनताले खोया बुझ्नु, जनता सबै जपे विदेशमा छन्, यहाँ कसले बुझ्ने? उहाँ जनता जति टिकटकमा आएर ब्या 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 गरेर बौला र रविको उहाँ लास बनाएर हिँडाउँदैछन् टिकटकमा, सामाजिक सञ्जालमा। कोही बोकाको मुख लगाएर हिँडाउँदैछन्, कोही खसीको मुख लगाएर, हेर न टिकटकमा यस्ता जनता छन्।
कोही माछाको।
कोही माछाको बनाएर हिँडाउँदैछन् बिचरा। हेर त, अनि रविले काम त गरेका छन् नि जे भए पनि, यस्तो गर्दा गर्दै पनि हिजो त्यत्रो काण्ड मच्यो, त्यो बुद्ध लम्बीहरू र राप्रापाको पकडेर तुरुन्त हाले, कडा नियम ल्याइराखेका छन्, सुशासन त हल्का दिएका छन् नि त, सख्तो त गरेका छन्, तर मेन गर्न गएका त्यो त गर्न दिएनन् नि त। त्यो कुरा हामीले गर्ने। अनि रविले काम गरेनन् भन्ने होइन क्या। तपाईँहरू मिडियाले पनि त्यस्ता व्यक्तिलाई गएर खोलामा जङ्गलमा इन्टरभ्यू नलिनु क्या, त्यो बुराइ गर्ने व्यक्तिहरूलाई, बुझ्नु भएन? तपाईँहरू दुनियाँ ती केसमा नहिँड्नु क्या। अब यही रविको विषयमा राम्रा राम्रा विज्ञहरूलाई राखेर यसरी लिने गर्नु क्या इन्टरभ्यूहरू, कि जनताले बुझ्छन् नि त। अब के हुन्छ, रविले काम गर्न सकेन भनेर रविलाई बर्बाद बनाइदिन्छन्, ल हेर्नु। अनि यो पनि तरिका हो। अनि त्यहाँ जो रवि गए पनि सिद्ध्याएर तातो तेलमा चोबिहाल्छन्, अनि जनता फ्याँ गरेर हो रविले गरेन भन्छन्। तिनका बाउ बसेका छन्, प्रधानमन्त्री छ, राष्ट्रपति छ, ती चाहिँ के फ्याँ गरेर बसेका छन्? जनतालाई भनिदिनु नि रविले। अब उहाँ भनिरहेछ सोनी बागले पनि, हामी छोड्दैनौँ, बरु राजीनामा दिन्छौँ। अब जाने राजीनामा दिने यही मात्रै खेल हुने हो। अब यहाँ के हुन्छ भने रातोरात सत्ता चेन्ज भएर कतै प्रचण्डले जेल जाने हो कि भन्ने डर छ एउटा यहाँ।
रविजी, हामी अन्तमा छौँ। अन्तमा रवि लामिछाने को हुन् र रवि लामिछानेले चाहिँ काम किन गर्न पाइरहेछन् भनेर जनतालाई खुलस्त रूपमा बताइदिनुहोस्।
मेरा दाजुभाइ दिदीबहिनी, रवि लामिछाने हाम्रा दाजुभाइ हुन्, देशप्रेमी हुन्। फ्रस्ट्रेसन भएको थियो उहाँलाई, उहाँले पैसा यहाँ आएर मात्रै होइन, अमेरिका हेर्नु एउटा कसैले भाग्छ, बुढी छोडेर हिँडिदिन्छ अमेरिका, त्यस्तो देश छोडेर त्यो नागरिक त्यागेर मुला 8-10 लाख कमाइराख्नु भएको त्यो दुनियाँ आफ्नो उनको बिजनेस थियो होइन। 50-60 लाख कमाउने मान्छेलाई जस्तो बालेनहरू भए होइन, यिनलाई गाली गर्नु हुँदैन, यिनी देशप्रेमी हुन्। अब यिनलाई गर्न बालेनलाई 1800 वटा मुद्दा छन्, गर्न दिए त बालेनलाई चाहिँ काम।
कसैलाई ऊ ज्ञानेन्द्र शाही विरोध गर्न थालिसक्यो। अनि त्यो तरिकाले भित्रै त्यो भित्रै घिन लाग्छ। सिंहदरबार छिर्नु न, छ्या घिन लाग्छ मलाई त, पुरै राक्षसहरू बसे जस्तो हुन्छ यार त्यहाँ त यार। म पनि कहिलेकाहीँ छिर्छु होइन, अस्ति पनि छिरेँ, यस्तो हेरेको हो झ्याउ हुने क्या यार। त्यहाँ त अर्कै खेल छ यार। नेपाली जनताको त त्यहाँ कुनै चान्सै छैन, कुरै हुँदैन। कुनै पनि सिंहदरबारको कुनै पनि मातहतमा, कुनै पनि स्वास्थ्यमा जानु, शिक्षा, काहीँ नेपाली जनताको सुनवाई छैन, अहिले पनि छैन।
सिंहदरबारभित्र जति हराभरा जति सरसफाइ बनाए पनि भित्रको खेल चाहिँ फोहोरी नै भयो।
तपाईँ एउटा कुरा भनौँ तपाईँलाई, मैले जहिले पनि सफा हुने तपाईँको आत्मा हो, त्यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा हो। सफा त हामी मानव भुँडीभरि गु छ, मनभरि पाप छ। पहिला मन चाहिँ सफा गर्नु पर्यो। गु त सबैको यहाँ छ नि भित्र मलद्वार, हामी कति फोहोरी छौँ, अनि सोच पनि फोहोरी भएको कारणले गर्दा त्यो भए होइन। मानवले अर्को मानवलाई डिस्टर्ब गर्दैन। राष्ट्रको नेतृत्व गर्ने मान्छे यस्ता हुन्छन् भिजिलान्तेहरू, यी भिजिलान्ते होइनन्। को बोलेको छ अहिले हेर त, इलामको चुनाव चम्काइरहेछन्, त्यति छ, अरबौँ खर्च हुँदैछ, बाहिर मान्छे डिप्रेसनमा छ, व्यापार बट्टा छैन, जनता छैनन्, खाना पाएका छैनौँ, छोराछोरी अब हेर्नु नयाँ नयाँ सेक्सन आयो, कसरी अब कापी किताब किन्ने, अब केही राहत मिल्छ कि शिक्षा मन्त्रीबाट भन्ने छ होइन। समस्या धेरै ठुलो छ नि त हामीलाई, छैन भने जनता चाहिँ के भइरहेछन्? रविले तिनै मुद्दा उठाउँदा किन जनता अवरुद्ध गर्छन्? आखिरमा रविले त सुन्नु न, रविजी सुन्नु न, रविजीले त के गर्नु त्यस्तो होइन क्या।
शिक्षा मन्त्रीले त दुर्गम क्षेत्रमा पाठ्यपुस्तकहरू समय अगाडि नै पुर्याइसक्नु भयो भन्ने कुरा छ।
शिक्षा मन्त्रीको काम त्यो पुर्यायो होइन क्या, धेरै ठुल्ठुला काम गर्नुपर्छ।
होइन, विगतमा त कक्षा सञ्चालन भएको कयौँ महिना पछाडि पनि के पाठ्यपुस्तकहरू नपाएको त उदाहरण छ नि त।
नर्मल काम गर्नुहुँदैछ, नर्मल काम गर्नुहुँदैछ, सकेसम्म गर्नुहुँदैछ। उहाँहरूलाई खुल्ला जति छोड्छन् त्यति काम गर्ने हो उहाँहरूले, जति बाँधो त्यति नगर्ने हो, खुल्ला छोडो गरिदिने हो, बाँधो नगर्ने हो, सक्दैनन्। त्यो हिसाबले गर्दा अब रविजी भनेको एउटा काम गर्न आएको व्यक्ति हो, म चाहिँ स्पष्ट बोल्नु पर्दा त्यो खुल्ने ठाउँमा कमसेकम युवा नेतृत्व कमसेकम 50 जना पस्नुपर्छ त्यस्ता।
त्यो खुल्ने ठाउँमा चाहिँ कहिले पुग्लान् त त्यो युवा नेतृत्व?
सबैभन्दा त्यहाँ सुन्नु न, सुरक्षा नीति ल्याउनु पर्यो आफ्नो हातमा, मजाक छ, अर्थनीति ल्याउनु पर्यो। हाम्रो देशको अर्थ दिल्लीमा पारित हुन्छ र सिंहदरबारमा ल्याएर टाँसिन्छ। के हो कृषि भनेको? कृषिको बजेट कहाँ छ? शिक्षाको कहाँ छ? स्वास्थ्यको कहाँ छ? घाँस बाँस कपास कहाँ छ? राष्ट्रियता पहिचान नागरिक कहाँ छ? कहाँ छ नागरिक त ऊ नागरिक देख्नु भएन, 80 लाख दिइसक्यो सेरेले, 80 लाख रामचन्द्रले।
रवि लामिछानेले एजेन्डा उठाउनुभन्दा अगाडि
भोट ब्याङ्क, भोट दिने बेलामा खुर्र कुदेर आउँछन्, भोट दिएर जान्छन्। ल हेर्नु, समस्या ठुलो छ।
रवि लामिछानेले यो कुरा चाहिँ यो सिंहदरबारको खेल छ नि, यो चाहिँ पहिला आफ्नो एजेन्डा उठाउनुभन्दा अगाडि बुझेका थिएनन्।
यस्तो हुन्छ क्या, कुनै पनि नेता भएर के भनेर जान्छ भने कुनै पनि राष्ट्रिय हुन्छ, त्यहाँमाथि राजनीति हुन्छ नि त, अनि राजनीति चाहिँ परिवर्तनका लागि हुन्छ, बुझ्नुभयो नि। अनि उनीहरूले परिवर्तन गर्न दिँदैन, किन लोकतन्त्र लोकतन्त्र भन्छौँ नि त। लोकतन्त्र भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घमा मिटिङ गरिएर राखिएको हुन्छ एउटा नाम लोकतन्त्र दिने भनेर। त्यो लोकतन्त्र चाहिँ विदेशीले दिन्छ, धेरै युद्ध गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै व्यापारी ठुल्ठुला व्यापारीहरूलाई सिद्ध्याउनुपर्छ, ठुल्ठुला नेतालाई सिद्ध्याएपछि हल्का भेटिने चिज हो यो। यो थोरै न नेपालले लोकतन्त्र ल्याउने हो, यो त विदेशमा राखिएको हुन्छ, बनाइएको हुन्छ संयुक्त राष्ट्र सङ्घमा। त्यो हिसाबले गर्दा रविले थोरै दिने हुन् लोकतन्त्र, नेपाली जनताको लोकतन्त्र।
यो देशको जनताले पाउने स्वतन्त्रता पनि विदेशी राष्ट्रहरूले चाहिँ दिने हो र?
अनि इन्डियामा पनि त्यही त हो नि, लोकतन्त्र जहाँ पनि बन्छ संयुक्त राष्ट्र सङ्घमा बन्छ।
लोकतन्त्र भने त जनताले जनताको लागि शासन होइन र?
नेपालीले नेपालीलाई मात्रै लोकतन्त्र दिन्छु भन्दाखेरि कहिले पनि पाएको छैन विश्वको कुनै पनि देशमा। लोकतन्त्र जस्तो लोकतन्त्र त कतारलाई पनि दियो नि त अमेरिकाले, साउदीलाई पनि त। तर त्यहाँको चाहिँ गभर्मेन्ट र त्यहाँको जनताले के माग्यो भने उनीहरूले चाहिँ आफ्नो सुरक्षा नीति र अर्थनीति र व्यवस्था नीति सबै मागे। यी तिनवटा चिजलाई मागेपछि उसले फाँसीको सजाय पनि गर्न पाउँछ क्या त्यही अमेरिकनलाई पनि। त्यो हिसाबले गर्दा यो चिज चाहिँ हामीबाट छिनिएको छ क्या। उसले चाहिँ पायो नि त, धेरै लडेर पायो र कति सय वर्ष गुलाम बनाएका छन् उनीहरूले होइन। त्यो हिसाबले गर्दाखेरि पहिला उनीहरूले चाहिँ लोकतन्त्र ल्याउनको लागि दबाउँछन्, गुलाम बनाउँछन्, धर्मको युद्ध गराउँछन्, जातको युद्ध गराउँछन्। अनि सबै राष्ट्रियमा चाहिँ जस्तो राष्ट्रियभित्र भएका सम्पूर्ण कुराहरू भोग चलन गर्नुपर्ने पाउनुपर्छ भनेर चाहिँ भनेको जुन संविधान हुन्छ नि, त्यो चाहिँ अरूबाट छिन्ने हो क्या नेपाली जनताले।
अब तपाईँको भनाइअनुसार नेपालमा राजतन्त्र पनि आयो, लोकतन्त्र पनि आयो, गणतन्त्र पनि आयो।
होइन होइन, यसो त्यो होइन, होइन होइन, राजतन्त्र सुन्नु न, राजतन्त्र पनि आयो होइन, राजतन्त्र थियो, राजतन्त्र पछाडि फेरि प्रजातन्त्र आयो नि त।
अब यो चलखेल चाहिँ राजनीतिक चलखेल चाहिँ कुन तन्त्रको लागि भइरहेछ नेपालमा अहिले?
प्रजातन्त्र र लोकतन्त्र भनेको एउटै हो क्या, फरक केही छैन।
होइन, अहिले जनताले गणतन्त्रलाई पनि गरिरहेछ
गणतन्त्र चाहिँ लडेर आयो, गणतन्त्र चाहिँ बिउ भइदियो।
होइन। अब यो गणतन्त्र आइसके पछाडि चलखेल भइरहेछ,
सुन्नु न, होइन होइन, गणतन्त्रले चाहिँ परिवर्तन ल्याउने हो नि त, त्यो परिवर्तन ल्याएन सकेन।
किन त्यो नेपाली जनताले परिवर्तनको महसुस गर्न पाएन चाहिँ?
अनि त्यो परिवर्तन कसरी महसुस गर्छन्? गणतन्त्र लड्दाखेरिका एजेन्डाहरू विदेशसँग गरिएका हुन्छन्, राजतन्त्र हुँदादेखि गरेका विदेशसँग गरिएका हुन्छन्। अब काङ्ग्रेसले पनि विदेशसँग गरेको छ, यिनले सबैसँग विदेशसँग गरेको कारणले गर्दाखेरि यो चिज चाहिँ विदेशीसँग लडेर लिने हो नि त हामीले। त्यही र त म तपाईँलाई भन्दैछु, सुरक्षा नीति, परराष्ट्रिय नीति र अर्थनीति भने जस्तो राजाले पनि केही कुराहरू चाहिँ विदेशीसँग सन्धि गरेको हुनुभयो होइन, अनि फेरि प्रजातन्त्र ल्याउने भनेर कोइराला परिवार बिपीहरू आए होइन, उनीहरूले पनि विदेशीसँग अमेरिकासँग सन्धि गरे, इन्डियासँग सन्धि गरे। अनि फेरि ओली आए, एमाले आयो, एमाले पनि यिनै देशसँग सन्धि गर्यो, झन्डा हेर्नु कहाँ कहाँ छन्। अब फेरि प्रचण्डले त झ्यापझुप सबै गरिदिएको छ भने लोकतन्त्र नि विदेशमा लगेर बेचेका हुन्छन् यिनले, अनि उनीहरूले दिने हो। अब कोही क्रिस्चियनका अब हली गोठाला छन् होइन, कोही धर्ममा राजनीति गर्छन्, कोही जातमा गर्छ, यी सबै बेचिएका। यिनलाई चाहिँ कस्तो भने जस्तो हाम्रो अहिले एक नम्बर प्रदेशमा हुँदैछ नि, यस्तो हुन्छ क्या, जस्तो कुनै पनि नेता हुन्छ नि, रविले पनि कतिपय कुराहरू एजेन्डा विदेशसँग गरेका छन् नि, उनले नगरी थोरै यहाँसम्म आइपुगेका छन्। कुनै पनि पार्टी जन्मिन्छ भने नि त्यो पहिला पहुँचदारबाट जन्मिन्छ क्या, एउटा ह्यान्डलिङ गर्ने हुन्छ क्या त्यसलाई, बुझ्नु भएन? अनि त्यो चाहिँ नेपालको लागि हेर म यो चाहन्छु नि भनेर उसँग सन्धि गरेको हुन्छ। यी 12 बुँदे, 18 बुँदे, 7 बुँदे भनेका के हुन्छ? अझै कुराहरू खोल्न सकिन्छ तर खतरनाक हुन्छ क्या त्यो, धेरै कुराहरू खोल्नु हुँदैन होइन। कुनै पनि जस्तो ओली छन् नि, ओली बाले चाइनासँग पनि बुँदा बनाएको छ, इन्डियासँग, अमेरिकासँग, सबैसँग सन्धि गरेको छ उहाँले राजनीतिको लागि, बुझ्नुभयो नि तपाईँले। जस्तो साउदी कतारले चाहिँ ती चिज लियो, उसले फाँसी पनि दिन्छ सुशासनमा, सुशासन छ नि त त्यहाँ जनताको लागि होइन। नेपालले चाहिँ त्यो चिज लिन सकेको छैन भने लोकतन्त्र आउन सजिलो छैन। यो चाहिँ संयुक्त राष्ट्रसङ्घमा बसेर बनाएको हुन्छ क्या, मूर्खहरू कुरा गर्नुहुन्छ तपाईँहरू।
हस्, यस विषयमा अरू कुराकानी हामी
अनि तपाईँ र हाम्रो सुन्नु न, तपाईँ र हाम्रो हातमा थियो भने त रविले सबैलाई हालिहाल्नुहुन्थ्यो नि। त्यहाँ कोही अब काङ्ग्रेसका विदेशबाट पावर आउँछ, एमालेको पनि त्यहाँ नगर भनेर विदेशबाट आदेश आउँछ। यिनीहरूले अब जस्तो प्रचण्डले तपाईँको इन्डियासँग सन्धि गरेको थियो नि त कतिपय कुराहरू, जस्तो हामी भन्छौँ त अहिले तपाईँहरूभन्दा लिपुलेक बेचो अरे, कालापानी बेचो अरे, विराटनगर बेचो अरे, तपाईँहरूकै मिडियाले यो अरे, उता लुम्बिनी बेचो अरे जुन भन्नु हुँदैछ, यिनै चिज हुन् क्या लोकतन्त्र आउन नदिने चिजहरू। धर्म आफ्नो पाएन, आफ्नो जात पाएन उसले, आफ्ना मठ मन्दिर पाएन, आफ्नो मन मतलब संस्कृत पाएन, बुझ्नुभयो नि तपाईँले।
भन्नाले संसद भवनभित्र पनि यिनै कुराहरू हाबी छन्।
यिनै त क्रिस्चियन आयो कुरा, बाहिर क्रिस्चियनलाई हानाहान गर्छन् त संसद भवनको प्रधानमन्त्री राष्ट्रपति चाहिँ के हेर्छ?
कहिलेसम्म चल्न नदिएलान् त काङ्ग्रेसले संसद?
होइन, जब रविले राजीनामा नदिन्जेल होइन, रविको पत्ता साफ गराउने खेल हो यो सबै, यो राजीनामाको मात्रै खेल होइन।
रविले राजीनामा नदिएसम्म रविलाई सकाउनै लागेको।
काङ्ग्रेस ठुलो पार्टी छ, अब 90 सिटको पार्टी हो, उसले त अवरुद्ध गर्छ हेर्नु। अब यस्तो हुन्छ, अब तपाईँहरूकै मिडियाबाट भोलिपल्ट के हुन्छ, अब काङ्ग्रेस र एमाले मिलेर सरकार बनायो भने के हुन्छ त्यो पनि सोध्नु पर्यो तपाईँहरूले। त्यो चाहिँ भोलि गरौँला यी कुरा होइन, यहाँ जे पनि हुन्छ 84सम्म सिंहदरबारमा। र मिडिया दाजुभाइहरूले चाहिँ बुझ्नु त्यसरी है, लोकतन्त्र एक सेकेन्ड, लोकतन्त्र चाहिँ मिडिया दाजुभाइहरूले बुझ्नुपर्दा त्यसरी बुझ्नु। एउटा किताब पढ्नु तपाईँहरू, बकाइदा लेखिएको हुन्छ, संविधान छ, राष्ट्रिय छ, राष्ट्रियमा राजनीति गर्छ र राजनीति गरेर नेतृत्व गर्ने व्यक्तिले सुशासन हेर्छ, घाँस बाँस कपास हेर्छ होइन। तर यो किन भइराखेको छैन त? श्रीलङ्कामा के भएको त? एकतिरबाट इन्डियाले गर्थ्यो, एकतिरबाट चाइनाले गर्थ्यो, अनि त्यहाँको चाहिँ सरकारै दुईतिर देशले चलाएका थिए। नेपालको पनि त त्यही हो नि, अनि दुई धारको तरुल छ। मदन भण्डारीले त्यही भनेको थिएन, विदेशी साम्राज्यवादी, आतङ्कवादी, हजारौँ राजा रजौटे जन्मिनेवाला छन् भन्छन् होला मदन भण्डारी महासचिव बौला हो भनेर, तर एउटा राजा राख्दैमा केही हुँदैन भनेर बार बार भन्नुभएको थियो त। त्यो दिन आज देख्नुहुन्न, मलाई सोध्नुपर्छ, बुझ्नुहुन्न, नभए रविले काम गरिहाल्थे नि, जम्मैले गर्थे नि, त्यहाँ गर्दैनथे र। शिक्षा मन्त्री आफ्नो पेन त्यो हुँदैन भएको कुरा त लोकतन्त्र पहिला कसरी आयो बुझ्नुपर्छ। के गणतन्त्र ल्याउँदा प्रचण्डले नेपालमा बसेर लडेको थियो त? इन्डियामा बसेर लडेपछि इन्डियाबाट हात हत्या ल्याएपछि उसले त्यो कत्रा कत्रा मिटिङका भाषणहरू अहिले निक्लिँदैछन् त। राजा कसरी सिद्ध्याउने, जनता कसरी सिद्ध्याउने, इन्डियासँग बसेर बोलेका रेकर्डहरू देखाउनुहुन्छ त तपाईँहरू। डिल हुन्छन् क्या उनीहरूका, बुझ्नुभयो नि? तपाईँकै घरकी श्रीमती र मेरी घरकी श्रीमती पनि नि खुसी बनाउन र राजनीति गर्नुपर्छ। उसले पल्ला घरकी साइलीको तिलौरो देख्छे र मुन्द्रा देख्छे, मलाई पनि बनाइदेऊ न बुढा भन्दा बनाइदिन्न भनौँ बुढाले भने त्यहाँ झगडा पर्छ। त्यसलाई साम्य तरिकाले लगेर बनाइ त दिनु पर्यो भने घरमै राजनीतिक छ, घरमै स्वार्थ छ, तपाईँमै स्वार्थ छ भने एउटा देशबाट अर्को देशमा स्वार्थ भएपछि लोकतन्त्र पाउँछौ तिमीहरूले? हामीले पाउँछौ? कुरा गर्नुहुन्छ। हस्, यति भन्दै म बिदा माग्छु।
हस्, तपाईँहरू संवादको लागि धन्यवाद।
Thank you. ल।